नमस्कार सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। नमस्कार सबै साथीहरूलाई, अहिले म मंगल बजार आइपुगेका छौँ। आज मंगल बजार यो कार्तिक नाच भइराखेको छ है साथीहरू। कार्तिक नाचमा यो नरसिंह आउने दिन हो क्या, आज नरसिंह नाच हुने हो। हामी यो नरसिंह नाच हेर्नको लागि आइपुगेका छौँ। साथीहरू तपाईँ पनि हेर्नुहोला। यो सबै साथीहरू मंगल बजारमा है कार्तिक नाचको लागि भिडभाड हो क्या साथीहरू। यो सबै अहिले बेलुकाको 9 बजेको समय हो है साथीहरू, 9 बजिसकेको छ बेलुका। अँध्यारो छ, उहाँ फल फ्रुटहरू के केहरू त्यो यसो स्टलहरू पनि राखिएको छ। मान्छेहरूको भिडभाड त त्यतिकै हुलपुल बसी नसक्ने भिडहरू छ क्या साथीहरू। अहिले त टनाटन बसी नसक्ने भिड छ, हेर्ने ठाउँ छैन, कोही बस्ने बसिरहेछन्, कोही उठ्ने उठिरहेछन् है। हामी पनि कता बसेर हेरौँ भन्ने जस्तो भइरहेछ क्या साथीहरू।
छगू कार्तिक प्याखंया मुटुया धाःसां ज्यू।
यो नाच हुने डबली छ नि साथीहरू, डबलीको दायाँपट्टि साइडमा एउटा कृष्ण मन्दिर छ क्या साथीहरू।
थ्व प्याखं मन्त धाःसा थ्व कार्तिक प्याखं नं मरु धाःसां ज्यू।
त्यो कृष्ण मन्दिरको माथिपट्टि यसो माथि गएर यसो हेर्न थाले एकैछिन है साथीहरू।
अले अझ कारण न थ्व प्याखं निगू निन्हु जूसां नं निरन्तर न्ह्याकावयाच्वंगु, गुबलें नं 385 वर्ष तक नं मदिउगु प्याखं छिकपिन्त थौं व प्याखं न्ह्यब्वयेत्यना। थौं थ्व प्याखनय् मुक्कं 13 प्याखं ब्वत थन थ्व दबुलिइ प्याखं वली। थ्व 13 प्याखं ब्वत सु सु खः? छकः वय्कःपिनि परिचय बी, अले जिं छिकपिन्त छसिकथं थ्व प्याखनय् आबद्ध जुयाच्वनादीपिं कलाकार पासापिं, अले म्ये हालादीपिं, बाजं थाइपिं, मंकाः पिं सु सु खः छकः छिकपिन्त म्हसीकाबी। दकलय् न्हापां न्हापा लिपा थ्व प्याखनय् जनसेन सिबें न्ह्यः थ्व प्याखनय् कृष्ण गणया प्याखं न्ह्यब्वयेगु जुइ। विष्णु श्रेष्ठ लक्ष्मीको भूमिकामा माइली उदास, सरस्वतीको भूमिकामा मन्जिर जोशी, जयको भूमिकामा मसक स्थापित, विजयको भूमिकामा रसिक बज्राचार्य। उहाँहरूले आज नृत्य प्रस्तुत गर्नुहुन्छ भने अहिले यहाँहरूको सामु नृत्य प्रस्तुत गर्ने, अब यहाँहरूको सामु वाद्यवादन र गायन अनि पोंगा वादन र सहनाई वादनको म यहाँलाई जानकारी गराउँछु। सरस्वतीको भूमिकामा मन्जिर जोशी, जयको भूमिकामा मसक स्थापित, विजयको भूमिकामा रसिक बज्राचार्य उहाँहरू आउँदै हुनुहुन्छ। कृष्णगण विष्णुगण। विष्णु गणको भूमिका सकिसकेपछि यहाँ दैत्यगणको नृत्य प्रस्तुत हुनेछ र
नाच अहिले भर्खरै सुरु हुन लागेको छ है साथीहरू। अघिसम्म चाहिँ कार्यक्रमहरू भइरहेको थियो, अब जस्तै यो भोलिन्टियरहरू गर्नेहरूको उहाँहरूको नामसाम यताउता सब बोलाइ, उहाँ कस कसले भोलिन्टियर गरेको सब भन्दै थियो। अहिले चाहिँ भर्खर नाच सुरु हुनलाई ठिक परेको छ।
दैत्यगण हिरण्याक्ष हिरण्यकश्यपको गण नृत्य प्रस्तुत गर्नेछ र अहिले यहाँहरूको सामु यो विष्णु गण नाच्न सकिसकेपछि विष्णु नरसिंहको अवतार लिन नृत्य रूपमा जाने यहाँहरूले दृश्य देख्नुहुनेछ। तर यो कार्तिक नाच नै किन यति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँहरूले यो नृत्य हेरिसकेपछि पक्कै पनि महसुस गर्नेछन् र एक ढङ्गमा भए पनि यहाँहरूले विशेष साथ दिनुभएको छ र यहाँहरूले अन्तिमसम्म पनि साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ।
प्रस्तुत गर्दै म फेरि यहाँहरू सामु सबै जानकारीहरू लिएर आउने बाचा गर्दै म यहाँहरू सामु उपस्थित भएँ। प्रस्तुत छ यो कृष्णको नृत्य।
आज चाहिँ अनुहार देखाएर
त्यो मन्दिरको एउटा सिङ्गल देऊ है।
अहिले साथीहरू यो नाच सुरु भएको लगतै है साथीहरू, अब यो नाच हेर्ने कतिको भिडभाड कतिको के छ भन्ने हेर्नको लागि हामी पछाडि तल अगाडि जाँदैछौँ कि अगाडि साथीहरू, त्यो यो नाचलाई यहीँ छोडेर हामी अगाडि बढ्दैछौँ। यो मङ्गल बजारको सबैजना हेर्न आएको है, कोही मन्दिरमा बसेर हेरेकाहरू, कोही त्यही बाटोमा उभि उभि हेरेकाहरू है, उनीहरू हेर्दैछौँ कहाँ कहाँ के कति रहेछ भन्ने कुरा है साथीहरू।
मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई धन्यवाद, thank you. मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है साथी। जसले जसले गरेको छैन उहाँ सबैले यसो हेरेर सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई, अर्को नेक्स्ट भिडियोमा भेटौँ।